नेपाल आइडल एक अन्तर्राष्ट्रिय सो हो। यसको आफ्नै नियम र तरिका हुन्छ। अरू पर्दा ठिक, आफू पर्दा बेठिक र आफ्नो जात धर्म अनि समुदायको हुँदा ठिक, अरूको हुँदा बेठिक भनी यसको दुष्प्रचार गरेर यसमा भएका देशकै आइडलहरूलाई एक समुदाय वा एक जातिमा सीमित गर्ने अधिकार कसैलाई छैन। नेपाल आइडलले आधिकारिक रूपमा आफ्नो फेसबुक पेजमा एउटा स्ट्याटस भर्खर मात्रै लेखेको छ, जुन चाहिँ नेपाल आइडलका प्रतिस्पर्धीहरू बीचमा रहेको श्रोता दर्शक र विभिन्न किसिमका सोसियल मिडियाहरूमा भएको कुरालाई लिएर जातीय विरोध भएको भनेर आधिकारिक रूपमा एउटा भन्न अथवा उल्लेख राखिएको छ। र जहाँसम्म लाग्छ यो उल्लेख पढिरहँदाखेरि सम्पूर्ण श्रोता दर्शकहरूको विभिन्न आफ्नो किसिमको सोच हुन्छ, आफ्नो किसिमको रोजाइ हुन्छ, आफ्नो किसिमको विचार हुन्छ। त्यो विचार राख्न पाउने अधिकार पक्कै पनि छ र आफ्नो मन परेको प्रतिस्पर्धीलाई सपोर्ट गर्नुपर्ने पाउने अधिकार पनि रहेको छ र मिडियाहरूको पनि आफ्नो तरिकाबाट आफ्नो न्युजहरू सम्प्रेषण गर्ने हक रहेको छ। र यो विषयवस्तुलाई लिएर नेपाल आइडलले लेखेको छ आफ्नो फेसबुक पेजमा, हामी त्यसलाई यहाँ प्रस्तुत गर्न गइरहेको छौँ। किनभने त्यस्तो लाग्दैन, समुदायहरूले आफ्नो आफ्नो किसिमबाट आफ्नो विचार राख्नुभएको हो, आफ्नो रोजाइ राख्नुभएको हो, तर त्यसलाई नै अब विवाद ल्यायो भन्न चाहिँ नेपाल आइडलले यहाँ भन्ने तोकिएको छ। यसलाई हामी यहाँ राख्ने कोसिस गरेका छौँ।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
नेपाल आइडल एक अन्तर्राष्ट्रिय सो हो। यसको आफ्नै नियम र तरिका हुन्छ। अरू पर्दा ठिक, आफू पर्दा बेठिक र आफ्नो जात धर्म अनि समुदायको हुँदा ठिक, अरूको हुँदा बेठिक भनी यसको दुष्प्रचार गरेर यसलाई भएका देशकै आइडलहरूलाई एक समुदाय वा जात जातिभित्र सीमित गर्ने अधिकार कसैलाई छैन। यदि कुनै प्रतियोगी वा प्रतियोगीको सम्बन्धितले त्यसो गरेमा सो प्रतियोगिताको दावेदारी खारेज हुन सक्छ। यदि त्यस्तो हुन गएमा त्यसको जिम्मेवारी कसले लिने? भोटिङ विशुद्ध हुन्छ, त्यसै नै यसको सुन्दरता हो। कसैले सनक र अरड्याक रोदनको भरमा फिल्मिनेन्ट मिडिया लिमिटेडले नेपालमा लागि भनेर यसको फर्मेट र त्यसको तोकिएको नियम परिवर्तन गर्न सक्दैन। त्यसैले सोमा विवाद गराएर यदि ती प्रतिभालाई असर पर्ने भयो भने, यदि दुःख लागेर गरेर सफलताको यो शिखरसम्म पुगेका नेपाल आमाका यी उत्कृष्ट सन्ततिहरूको पीडाको भागीदार को बन्ने? त्यसैले सोको मजा लियौँ, मन पर्नेलाई भोट गरौँ, जिताऔँ। नेपाल आइडलको गरिमालाई एकै जात जाति वा समुदायमा नखुम्च्याउँ। एपी1 र नेपाल आइडलका लागि सबै प्रतियोगीहरू एकनास हुन् र रहनेछन्। र यसै बिचमा श्रोताहरूले पनि धेरै आफ्नो विचारहरू राख्नुभएको छ। हामी यसलाई सरसर्ती केही राख्न चाहन्छौँ। यहाँ ईश्वर छेत्री लेख्नुहुन्छ, विवाद झिकेको बुद्ध लामा हो, यसलाई झिकेर फाल्दा राम्रो होला, ताइन तुई जाति विवाद के लिएर आउँछ यार भनेर आफ्नो विचार यहाँ राख्नुभएको छ। त्यसै गरी निशान राई श्रेष्ठ लेख्नुहुन्छ, रामकृष्ण ढकालले गीत गाउन थालेको जति वर्ष भयो त्यति उमेर नपुगेकाहरूले यस्तो भएन उस्तो भएन भनेको सुन्दा पनि झनक्क माया लागेर आउँछ। मनबहादुर जेथरा लेख्नुहुन्छ, कम्पेरिजनमा बुद्ध लामा कमजोर छ, तर वास्तविकता के हो? न्यु बज्राचार्यले अनावश्यक उसैको बचाउ गरिराख्नु राम्रो होइन भनेर लेख्नुभएको छ। विवेक तामाङ लेख्नुहुन्छ, आफ्नो जातकोलाई मन पराउनु स्वाभाविक नै हो, तर देश जात जातिको विषयलाई लिएर कति विखण्डन भइसकेको छ नेपाल आइडलको अहिलेको परिस्थितिले देखाएको छ भनेर लेख्नुहुन्छ। सन्दीप दल एकोटी लेख्नुहुन्छ, नेपाल आइडलको कला र गालाकै धनी खोजेको हो भने त्यसको एकमात्र असली हकदार निशान भट्टराई भनेर आफ्नो विचार यहाँ लेख्नुभएको छ। लिम्बू विकास लेख्नुहुन्छ, अडिसन राउन्डदेखि नै जजहरूलाई जनजातिलाई राम्रो गए पनि किक हानेको धेरै उदाहरण छन्। सिङ्गिङ रियालिटी सो नेपालमा धेरै भए तर अहिलेसम्म विवादित भएन कुनै, किनकि ती सोहरूमा जात हेरेर पास वा फेल गर्ने कुरा भएन भनेर यहाँ लेख्नुभएको छ लिम्बू विकास।
शिरिनको बाबा लेख्नुहुन्छ, अब हुँदा हुँदा गृहयुद्ध नै गर्ने भए यी बाहुन छेत्रीले, रोएर हुन्छ कि कराएर हुन्छ, आइडल बाहुनलाई नै बनाउनु छ यी मुलालाई भनेर यहाँ लेख्नुभएको छ। हङ्सो लोहरुङ लेख्नुहुन्छ, नेपाल आइडललाई बाहुन आइडल बनाउने वा बनाउन प्रेरित गर्ने दुस्साहस कसैबाट नहोस्, सबै प्रतियोगीलाई शुभकामना। दुर्गा तिवारी लेख्नुहुन्छ, यो प्रोग्राम त अब स्क्रिप्टेड जस्तो हुन थाल्यो। प्रताप दास यदि यति धेरै टाइम डेन्जरमा परिसक हुँदा पनि आउट हुँदैन भनेर लेख्नुहुन्छ। नहुने अनि बुद्ध लामालाई आउट गर्नुको लागि अस्तिको एपिसोडमा जानी जानी डेन्जर जोनमा राखेको, अब नेपाल आइडलको फर्मेट अर स्क्रिप्टमा बुद्धलाई टप 4बाट आउट गर्ने भन्ने होला, त्यही भएर डेन्जर जोनमा नराखी आउट भयो भन्छ भनेर डेन्जरमा राखेको हो भनेर लेख्नुभएको छ। शमशेर लिम्बू लेख्नुहुन्छ, यो नेपाल आइडलमा लफडा ल्याउने भनेको ढकालको ढकाल जजेस नआउनु भन्दा अगाडि विवादित थिएन, कति राम्रोसँगले चलेको थियो, तर जब ढकाल आएर यो विवाद आएको भनेर यहाँ शमशेर लिम्बू लेख्नुहुन्छ है। भजिरिमिया लेख्नुहुन्छ, आजसम्म विवाद भएको नै बुद्धले गर्दा हो, बुद्धभन्दा कति प्रतिभाशाली प्रतियोगीहरू आउट भए भनेर लेख्नुभएको छ। वीरप्रसाद घले लेख्नुहुन्छ, नेपाल आइडलमा सधैँ यसरी नै विवाद मात्रै भयो भने नेपाल आइडल झक्कड थापालाई बनाउनु पर्छ भनेर आफ्नो कुरा लेख्नुभएको छ। म एकदम सरसर्ती छिटो पढ्ने क्रममा छु। त्यसै गरी नेवाङ लेख्नुहुन्छ, बुद्ध लामालाई डेन्जर जोनमा नपरी फाइनलमा लगेर आउट गराउँदा दर्शकले अहिलेसम्म डेन्जर जोनमा नपरेको बुद्ध लामा कसरी आइडल बनेनन् भनेर गर्छन् भन्ने लेख्नुभएको छ। त्यस्तै गरी ध्रुव छेत्री लेख्नुहुन्छ, जजको कुर्सीमा बसेर जुन कुराहरूले बोले रामकृष्ण ढकालले त्यसको म घोर निन्दा गर्दछु। सुरज खड्का लेख्नुहुन्छ, नियम अनि तरिकाको कुरो गर्नुभयो, जबसम्म एक सिम एक भोट हुन्न तबसम्म तपाईहरूको विवादमा पर्नुहुन्छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी लेख्नुहुन्छ हिरा काजी कुमार लेख्नुहुन्छ, बुद्ध लामा पहिले आउट हुनुपर्ने किन बचाउ गरिएको हो भनेर लेख्नुभएको छ। त्यस्तै गरी दिप गुरुङ लेख्नुहुन्छ, ओ गड पोखरातिर र चितवनतिर जातिवादले विकराल रूप लिएको छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी अतिश जान लेख्नुहुन्छ, बोरा च्यातीको आवाज हुने नि छन् क्यारे भनेर लेख्नुहुन्छ। म एकदम सिम्पल लेख्नेछु। खड्का नेत्र लेख्नुहुन्छ, जातित्व कुरा उठाउने बुद्ध लामाको सपोर्टहरू हुन्, रामकृष्ण ढकाल दाजुलाई जुन गालीले बेइज्जत गरेका छन् त्यसको पनि मूल्याङ्कन गरियोस्। सुजन डोटेल लेख्नुहुन्छ, अब नेपाल आइडलको नेक्स्ट सिजनमा नाम थर थोपडा सार्वजनिक नगरियोस्। त्यस्तै गरी जोहन राज मङ्गोले लेख्नुहुन्छ, मैले रामकृष्ण ढकाललाई गरेको मेसेज भनेर यहाँ जस्ताको तस्तै लेख्नुहुन्छ। हेलो सर नमस्कार, वास्तवमा गायकको हिसाबले मलाई एकदमै मनपर्ने गायक हुनुहुन्छ भनेर लेख्नुभएको छ। चित्त दुखाउनु भएको छ उहाँले यहाँ। त्यस्तै गरी म अगाडि बढ्छु। शिशिर राई लेख्नुहुन्छ, पैसा कसले कमाउँछ, अरू भोट दिँदै गर्छन्, आफू सो हेरेर मजा लिनुमै बुद्धिमानी होला भनेर लेख्नुभएको छ। त्यस्तै गरी दुर्गा पोखरेल लेख्नुहुन्छ, सर्वप्रथम नेपाल आइडल टिमलाई धन्यवाद, मेरो आफ्नो धारणा मलाई चारजना भाइहरू अत्यन्तै मनपर्छ, अब चारजना नै नेपाल आइडल हुने कुरा भएन भनेर लेख्नुभएको छ। त्यस्तै गरी लेख्छ वीरेन्द्र कार्की लेख्नुहुन्छ, रामकृष्णले बोलेको कुरा सही थियो, हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्छ भन्ने कुरा भनेर छैन। त्यसै गरी राजु गुरुङ लेख्नुहुन्छ, बुद्धि भ्रष्ट भएछ एडमिनको, भिडभाडको चस्मा हटाएको भए हुन्थ्यो भनेर लेख्नुहुन्छ। त्यसै गरी विक्रान्त चन्द लेख्नुहुन्छ, त्यसै गरी ओ एडमिन दाई भाइ दिदी बहिनीको भए पनि अनि यो भोटिङ सिस्टम छ नि, खासमा को कन्टेस्टेन्टले कति भोट पायो भन्ने कसरी थाहा पाउने हामी जनताले भनेर यहाँ क्वेसन गर्नुभएको छ नेपाल आइडललाई। रमेश पत्नीले चाहिँ जनजातिहरूबाट नै बढी विवाद भएको देखिन्छ, जो नेपाल आइडल बने पनि नेपाली नै बन्ने हो, मलाई गर्व छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी युकी बुम लेख्नुहुन्छ, राम्रो स्वर भएका दीपक लिम्बूलाई पहिले नेपाल तारा हामी सबैले बनायौँ, उत्कृष्ट सन्तोष लामालाई दोस्रो नेपाल तारा, नारायण गोपालको स्वरबाट नेवारी थियो भनेर लेख्नुहुन्छ। त्यसै गरी विकास मगर लेख्नुहुन्छ, कुरा बुझ्नुहोस्, भोट सागर आलेलाई सिधा गर्नुहोस् भनेर लेख्नुभएको छ। र त्यसै गरी राजु गुरुङ लेख्नुहुन्छ, सो नै बन्द गरे भइगयो नि।
यस्तो विवादित सो किन चलाउँछौ भनेर मैले त हेर्न छोडिसकेँ नि भन्नुभएको छ है। त्यसै गरी सलिक पराजुली लेख्नुहुन्छ, नेपाल आइडलको बिग मिस्टेक हो, रामकृष्णले निशान भट्टराई र प्रताप दास जिताउनु पर्छ भन्दा किन सेन्सर नगरेको एडिटिङ गर्दा भनेर सोध्नुभएको छ। नेपाल आइडल टिमलाई नै मिलन लामा लेख्नुहुन्छ, सामन्ती र शोषक वर्गबाट नै उठ्छन् जाति र धर्मको कुराहरू, इतिहास साँची छ, नेपाल आइडल त एक पात्र मात्र हो भनेर लेख्नुभएको छ। त्यस्तै गरी बनस्मल थिङ लेख्नुहुन्छ, प्रतियोगिताबाट बुद्ध लामालाई हटाउने दुस्साहस कसैले गर्यो भने त्यसको गिदी र लिदी पनि निस्कन्छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी सूर्यराज भट्टराई लेख्नुहुन्छ, यहाँ जातको कुरा नगर्नु, गायकीको कुरा गर्नुपर्छ भनेर लेख्नु भएको छ। त्यस्तै गरी म अगाडि बढ्छु। यतिखेर कृष्ण भुजेल लेख्नुहुन्छ, हो सुरुमा सबैलाई भएर सबैलाई चासो भएको हो, भएको फेरि समय अन्यथा नलिनु होला भनेर लेख्नुहुन्छ। म एकदम अगाडि बढ्न चाहन्छु र दाइले नै विवादित तान्न खोजियो भनेको छ। त्यस्तै गरी डोलेश्वर भट्टराई सबैभन्दा राम्रो बुद्धलाई आउट गरेपछि सबै ठिक हुन्छ भनेर लेख्नुहुन्छ। त्यस्तै गरी विनोद लामा लेख्नुहुन्छ, नेपाल एक लोकतान्त्रिक मुलुक हो, यहाँ सबैलाई आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार छ, ती असन्तुष्टिका स्वरहरू पनि हुन सक्छन् भनेर लेख्नुभएको छ। त्यसरी होम किराँत लेख्नुहुन्छ, ल ठिक छ, रामकृष्ण ढकाल कुनै जमानाको चर्चित गायक नै हुन्, जुन उसको चर्चा र त्यसपछिको सदुपयोग गर्दा पक्कै नजरले हो भनेर लेख्नुभएको छ, घमण्ड पनि हो भनेर लेख्नुभएको छ। त्यस्तै गरी अमर लामा लेख्नुहुन्छ, नेपाल आइडलले प्रोग्राम सोमा बोलाएका पाहुना जजहरू कुनै एकजनालाई रोजेर भोट माग्न बोलाएको होइन भनेर लेख्नुपर्छ भएछ। त्यस्तै गरी मुखारू मुकास लेख्नुहुन्छ, कुरो सही हो तर एउटा गेस्ट जसले कुर्सीमा बसेर लाखौँ प्रतिस्पर्धीलाई उछिन्दै टप 4मा आइपुगेका प्रतिस्पर्धीमध्ये कुनै दुईलाई मात्र लिएर बोलाउनु गलत हो भनेर लेख्नुहुन्छ। त्यस्तै गरी नन्दु गुरुङ लेख्नुहुन्छ, नाम मात्र ईश्वर भएर हुँदैन, तिमी जस्ता पाखण्डीहरूले निम्त्याएको जाति विवाद हो, बुद्ध लामालाई नै इङ्गित गरेर भनिएको तिम्रो भनाइ आपत्तिजनक छ भनेर लेख्नुहुन्छ। त्यसै गरी कान्छुको कान्छा म लेख्नुहुन्छ, होइन यो जात जातिको कुरा नगरौँ, हामी सबै गोर्खालीको सन्तान हौँ र यति हामी गोर्खाल्यान्डमा जन्मिएको हो भने नेपाललाई राम्रोलाई भोट विजय गरौँ भनेर छ। त्यस्तै गरी तामाङ के अरे आरटी लेख्नुहुन्छ, नेपाल आइडल इन्टरनेसनल फर्मेटको भए खोइ त भोट खुलाको भनेर यहाँले आफ्नो क्वेसन दिनुभएको छ। त्यसै गरी बालकृष्ण लिम्बू लेख्नुहुन्छ, नेपाल आइडलले आफ्नो परिवार यस्तो न्युज अपडेट गरेको सुहाएन भनेर लेख्नुभएको छ है। यसै गरी म अगाडि बढ्छु। अनमोल रहर लेख्नुहुन्छ, नेपाल आइडलका यी चारैजना प्रतिस्पर्धीले आफ्नो सांस्कृतिक यात्राको बाटो सोझ्याउने काम गरिसकेको छ, अब पुरै पुरुषको लागि प्रतिस्पर्धा भइरहेको छ लेख्नुहुन्छ। सन्तोष राणाले लेख्नुहुन्छ, एउटा नम्बरबाट एउटा मात्र भोट गर्न मिल्ने सिस्टम किन नराखेको भनेर लेख्नुभएको छ। त्यस्तै गरी राजबाल लेख्नुहुन्छ, कुनै जात र धर्ममा नेपाल आइडल कसले नै नलिनु होला प्लिज भनेर रिक्वेस्ट गर्नुभएको छ। बलराम गुरुङ लेख्नुहुन्छ, नेपाल आइडलले जो नियमअनुसार कार्यक्रम अघि बढिरहेको भएको त भनेर लेख्नुहुन्छ, के विज्ञप्ति जस्तो के लेखेको दर्शकको भनाभनको बिगार्छ भनेर लेख्नुभएको छ। सिर्जना तामाङ लेख्नुहुन्छ, व्यर्थैमा हामी हामी विवाद गरेर के फाइदा, भन्नु नै पर्दा जजहरूले कसैलाई काखा कसैलाई पाखा गरेको सिधै देखिएको छ भनेर आफ्नो यहाँ कुरा राख्नुभएको छ। सचिन भट्टराई लेख्नुहुन्छ, नेपाल आइडलको आफ्नै फर्मेट छ भने के जज लिएर अर्को रामकृष्ण ढकाललाई टप 4 को सेपलाई टाइटलको भागे दावेदार छन्, तर दुईजनाको मात्र नाम लिने भनेर सोध्नु भएको छ। र यसरी धेरै धेरै श्रोताले आफ्नो विचारहरू राख्नुभएको छ। यो विचारलाई लिएर यो नै नेपाल आइडलले पनि यो स्ट्याटस लेखेको हो, तर यो विचार उहाँहरूले आफ्नो राख्नुपर्ने अधिकार छ। यो राखिरहँदाखेरि चाहिँ नेपाल आइडलले अथवा अन्य श्रोता अन्य अरू साथीहरूले चाहिँ यो जातीय विवाद भयो, यो चाहिँ नराम्रो कुरा गर्यो अथवा नेपाल आइडललाई विवादमा तानियो भन्ने कुरा लिनु र यस्तो स्ट्याटस लेख्नु चाहिँ यो किसिमबाट गलत हो। किनभने सबैको एउटा अधिकार हुन्छ आफ्नो विचार राख्नु पाउने, आफ्नो मन परेको प्रतिस्पर्धीलाई भोट गर्छु, भोट गर्न पाउने भन्ने कुराहरू हो। किनभने श्रोता दर्शकहरू हुन् हामी, होइन? त्यति मात्रै नभएर जुन अब त्यो श्रोता दर्शकले आफ्नो ठाउँमा राख्न पाउँछन् र जजहरूले राखेको कुरा पनि त्यो हुनसक्छ, उनीहरूको आफ्नो विचार हो। तर पनि राख्ने ठाउँ, राख्ने परिस्थिति, राख्ने समय त्यो धेरै फरक पर्दछ।
र भिडियो तयार पार्दा सम्बन्ध रहेका कमेन्ट्सहरूलाई हामीले समावेश गरेका छौँ। अनि साथीहरूले पनि धेरै कमेन्ट गरिरहनु भएको छ, त्यो हामीले समावेश गर्न सकेनौँ किनभने हामीले भिडियो तयार पार्दासम्म उपलब्ध भएका कमेन्टहरू मात्रै राखेका छौँ। र यसले के लिन्छ भने समग्रमा यसको निष्कर्ष के हुन्छ भने हामी सबैको एकमुष्ट भएर कुनै पनि कसैले जातीयतामा विवाद गरेको छैन, जातीयतामा तानेको छैन, नेपाल आइडललाई विवादित बनाएको छैन। केवल यो मात्रै हो, हामी आम श्रोता दर्शकले आफ्नो आफ्नो रोजाइ राखिरहेका छौँ, आफ्नो विचार राखिरहेका छौँ र यसलाई नेपाल आइडल परिवार र विभिन्न किसिमका सोसियल मिडिया, त्यस्तै गरी हामी श्रोताहरूले पनि यसलाई विवाद भएको, जातीयतामा तानिएको र नराम्रो अरूलाई भनेको भनेर लिनु एकदमै गलत हो। त्यसकारण आजको यस भिडियोको अन्तिम सारांश यही हो भन्दै यहाँसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद छ। अर्को भिडियोमा फेरि भेटौँला। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँको विचार पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। यहाँको समय एकदमै राम्रोसँग बितोस्।